Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
Welcome to our enriching park, where you interact with our expert advisors, explore your career opportunities, test your potential, and truly begin your educational journey abroad for a brighter tomorrow. Education Park. Call us for more details.
दर्शकवृन्द नमस्ते। कार्यक्रम द कनेक्सनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रका विभिन्न विषयवस्तुलाई विभिन्न कोणबाट चर्चा, छलफल र बहस गर्दै आएका छौँ। दर्शकवृन्द, आजको अङ्कमा मसँग हुनुहुन्छ सामाजिक अभियन्ता ओम उप्रेती। भर्खरै 10वटा जिल्लाको प्राथमिक स्वास्थ्य सम्बन्धी तालिम सम्पन्न गरेर काठमाडौँ फर्किनु भएको छ। के कस्तो रह्यो यो 10 दिनसम्मको यात्रा, कसरी कार्यक्रम सम्पन्न गर्नुभयो र त्यसका चुनौतीहरू के के थिए, यी र यावत विषयमा छलफल गर्दैछौँ। आउनुहोस्, आजका हाम्रो अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद किशोरजी, नमस्कार साथै सम्पूर्ण दर्शकहरूमा।
आराम हुनुहुन्छ?
आरामै छ।
कस्तो रह्यो 10 दिनसम्मको यात्रा? एकदमै निरन्तर यहाँहरू ओखलढुङ्गाबाट सुरु गरेर इलामसम्मको यात्रा कस्तो रह्यो?
एउटा चुनौती थियो निकै ठुलो। अनि हामी जब यो सेड्युल बनायौँ युएईबाट नै नेपालको पूर्वको क्षेत्र जुन प्रदेश 1 पर्छ के अरे होइन, प्रदेश 1 नम्बरमा जुन 10वटा जिल्लाको हामीले जब सेड्युल बनायौँ त अनि हामीलाई साथीहरूले भन्नुभयो तपाईँहरू कसरी पुग्नुहुन्छ यो एउटा जिल्लाबाट अर्को। तर हामीले डिसाइड गऱ्यौँ र हामी राति भए पनि हिँड्छौँ र त्यो ठाउँमा पुगेरै छर्छौँ। तर सोचेभन्दा निकै कठिन रहेछ, तर गाह्रो भयो, निकै गाह्रो।
10 दिनको यात्रा एकदमै कष्टपूर्ण। एक त भौगोलिक विकटता पनि त्यसमा जोडिन्थ्यो सायद, होइन? भौगोलिक विकटताले चाहिँ कतिको अप्ठ्यारो पार्यो यहाँहरूलाई?
त्यही नै हो, किन भन्दाखेरिमा हामी त मैले भन्नुपर्दा म पहाडमा जन्मेको थिएन, चितवनको जन्म हुनाले गर्दाखेरिमा त्यति धेरै पहाड मैले नेपाल घुमेको पनि थिएन र मैले सोचेको थिएँ सजिलै होला, सहजै होला। तर जब त्यहाँ गयौँ बाटो बिल्कुलै कति रोडहरू त यस्ता थिए कि कहिल्यै त्यो अहिलेसम्म जिन्दगीमा बाटै गाडी नै नपुगेका रोडहरू थिए। हामीले त्यहाँ पनि गाडी चलायौँ र हामीले कुनै ठाउँमा त त्यहाँका गाउँका बासिन्दाहरू खुसी पनि भए, पहिलोचोटि तपाईँहरू गाडीमा आउनुभयो यहाँ, त्यस्ता खालका घटनाहरू पनि त्यहाँ भएका थिए।
तपाईँ आफै पनि एडभेन्चर मन पराउने व्यक्ति, एडभेन्चर एकदम इन्जोय गर्नुहुन्छ होइन? तर पनि तपाईँलाई चाहिँ त्यो एउटा नेपालको भौगोलिक विकटताले त्यसले चाहिँ मन छोएन? प्राथमिक उपचारमा लागिरहँदाखेरि चाहिँ त्यहाँ बसिरहेका आम नेपालीहरूको पीडा चाहिँ कस्तो महसुस भयो? साँच्चै मनमा छोएन त्यो?
थियो, उहाँहरू निकै खुसी हुनुहुन्थ्यो अनि हामीलाई सोध्नुहुन्थ्यो के लाई आउनुभयो। जब हामीले प्राथमिक उपचारको लागि हामी यति टाढाबाट आउँदैछौँ अनि उहाँहरूले एकदमै माया गर्नुहुन्थ्यो र एउटा अलगै अनुभव थियो गुराँस फुलिरहेको पहाडमा। अनि तर बाटो निकै गाह्रो भए पनि हामी हाम्रो यात्रा जारी नै राख्थ्यौँ, हामी पुरा टिम थियौँ।
जस्तो पहिलो दिनलाई सम्झौँ न, ओखलढुङ्गामा हुनुहुन्थ्यो पहिलो दिन होइन? ओखलढुङ्गाको कस्तो रह्यो त्यहाँको माहौल, को को हुनुहुन्थ्यो यहाँलाई सपोर्ट गर्ने, कसरी सम्भव भयो त्यहाँ?
हाम्रो फागुन 8 गतिको पहिलो दिनको तालिम रहेको थियो। हामी 7 गते नै काठमाडौँबाट प्रस्थान गऱ्यौँ र यसमा कलाकार टिमहरू पनि साथमा र विराट समाजका पुरै टिम हुनुहुन्थ्यो हाम्रो साथमा। काठमाडौँबाट हामी प्रस्थान गऱ्यौँ र हामी राति त्यहाँ पुग्यौँ र त्यसमा कलाकारहरू हाम्रो हुनुहुन्थ्यो, निर्मल शर्माजी हुनुहुन्थ्यो अनि सञ्चिता लुटेलजी हुनुहुन्थ्यो अनि त्यसै गरी लक्ष्मी गिरीजी हुनुहुन्थ्यो हाम्रो। उहाँ चाहिँ निकै आमाको रोल बनेर खेल्नुहुन्छ होइन, फिल्महरूमा धेरै एकदमै एक्टिङ क्विन पनि भनिन्छ।
उहाँहरू पनि यहीँबाट काठमाडौँबाट यहाँहरूसँगै जानुभएको?
सँगै हामी एउटै गाडीमा थियौँ, एउटै यात्रा सँगै थियो साथमा। हजुर।
जस्तो त्यस पछाडि दोस्रो कहाँ पुग्नुभयो?
त्यसपछि हाम्रो विराट समाजको कार्यक्रम जुन ओखलढुङ्गामा हामीले समापन गरेपछि हामी त्यसपछि खोटाङतर्फ लाग्ने क्रम रह्यो र जब खोटाङको हामीले सिधै हामीले अस्थायी रोड चुन्यौँ सर्टकटको लागि। जब झर्ने क्रममा बिचमा चाहिँ राति खोलाहरू थिए, पुल थिएन अनि हामीले चाहिँ खोलामा उत्रेर पानी कति गहिरो छ नापेर हेर्नुहोस् अनि त्यसरी गाडी धकेलेर उचालेर लाने क्रम पनि भयो, निकै दुःख भयो।
त्यो विकटताको एउटा रह्यो। अनि तपाईँहरू खोटाङ पुगिसके पछाडिको कार्यक्रम कस्तो थियो? त्यहाँ कसले समन्वय गर्नुभयो, कसरी अगाडि बढ्यो, कार्यक्रमको स्वरूप कस्तो थियो?
खोटाङमा राम्रो थियो। त्यहाँ चाहिँ हाम्रो खोटाङ जिल्ला समाज युएको र साथै त्यहाँका हाम्रा साथी हुनुहुन्थ्यो सञ्जीव केसीजी हुनुहुन्थ्यो,
पत्रकार पनि हुनुहुन्छ उहाँ, हजुर।
उहाँले चाहिँ सहयोग गर्नुभयो हामीलाई। र तर एउटा दुःखको कुरो के भयो भन्दाखेरिमा खोटाङमा हामीले अलिकति अलग्गै कुरो पायौँ। त्यहाँ जिल्ला समन्वयको हलमा रहेको कार्यक्रममा हामीलाई हल भाडा भनेर चार्ज पनि लिएको थियो। जब हामी एउटा देशको लागि, एउटा जनताको लागि विदेशबाट एउटा निःशुल्क प्राथमिक लिएर आएका छौँ र जिल्ला समन्वय जस्तो हलले एउटा हामीसँग भाडा लिनु एउटा अलिकति मलाई चाहिँ अलि असहजिलो लाग्यो, तर हामीले दियौँ। त्यहाँको कार्यक्रम तर भव्यका साथ हामीले समापन गऱ्यौँ।
त्यस पछाडिको कार्यक्रम उदयपुर।
त्यसपछि हामी तल उदयपुर झऱ्यौँ। उदयपुर झरेपछि अलिक केही सहज भयो। त्यहाँ पनि गाडी बिग्रिने क्रम रह्यो, हाम्रो निकै अप्ठ्याराहरू आइपरेको।
जस्तो यसमा छ नि अलिकति मलाई जिज्ञासा लागेको, 10वटा जिल्ला घुम्नुभयो, विभिन्न समन्वय त्यसमा रहे, स्थानीय रूपमा सहयोग गर्ने त आफ्नो ठाउँमा छ। अब यसमा लाग्ने लागत खर्चहरू अनि यसमा लाग्ने जति पनि छ तपाईँहरूको ट्राभलिङ कस्टदेखि लिएर यहाँबाट जानुभएको टिमलाई खाने बस्ने सबै व्यवस्थापन गर्नुपर्ने, यो चाहिँ कसले गर्छ?
प्रायः हामीले नै गर्थ्यौँ, कुनै कुनै ठाउँमा छ पनि हामीलाई सुविधा पनि दिनुभएको छ उहाँहरूले, कसरी त हामीलाई घरमा लगेर पनि राख्नुभएको छ। अनि हामीले कुनै कुनै ठाउँमा आफ्नै पैसा पनि पेमेन्ट गऱ्यौँ, काहीँ आयोजक जुन त्यहाँका सपोर्टरहरूले गर्नुहुन्थ्यो, त्यस्तै रह्यो।
त्यस पछाडि तपाईँहरू उदयपुर सकाइसके पछाडि धनकुटातर्फ जानुभयो।
हजुर, हामीले उदयपुर धनकुटा पुग्नुभन्दा म फेरि उदयपुरलाई भन्न चाहेँ। उदयपुरमा हामीलाई चाहिँ पानस उदयपुरले सहयोग गर्नुभएको थियो। विशेष गरी न्युज 24का रिपोर्टर हुनुहुन्छ विश्वराजजी, उहाँको टिमले चाहिँ हामीलाई भव्यका साथ कार्यक्रम समापन गरेर र यति इन्ट्रेस्टिङ कार्यक्रम भयो उदयपुरमा, न्यू जेनेरेसन कलेजका स्टुडेन्टहरू हरेक क्षेत्रबाट एकदम राम्रो रहेको थियो।
विश्वराज तामाङ। त्यसपछि धनकुटा।
त्यसपछि नेक्स्ट प्रोग्राम धनकुटा आयौँ हामी। त्यहाँबाट धनकुटा आउने क्रममा पनि अलिकति समस्या आएको थियो, तर हामी समयमै पुग्यौँ राम्रो सजिलैसँग।
अब यो यावत त्यसरी चलिरहँदाखेरि सहजीकरण अघि हुन त अघि आर्थिक कुराहरू पनि त्यसमा जोड्यो, सहजीकरणको विषय चाहिँ कसरी समन्वय गर्नुहुन्छ? विभिन्न जिल्लामा जाँदै तपाईँ युएमै रहँदाखेरि नै समन्वय अब हामी आउँदैछौँ है भनेर हुन्छ कि कस्तो हुन्छ? यसको चाहिँ प्रारूप डिजाइन चाहिँ कस्तो हुन्छ?
मैले त्यो भन्नुभन्दा पहिला किशोरजीलाई हामीले धनकुटामा नै रोकेर एकचोटि फेरि अगाडि बढ्न चाहेँ। हाम्रो धनकुटामा कार्यक्रममा सहयोगी हुनुहुन्थ्यो धनकुटा खेलकुद समन्वय र हाम्रो नयन श्रेष्ठजी हुनुहुन्थ्यो त्यहाँ चाहिँ, र धनकुटामा पनि एकदम राम्रो कार्यक्रम भयो। र बाँकी जुन उहाँले भन्नुभयो अहिले जुन हजुरको प्रश्नमा चाहिँ हाम्रो पहिले नै हाम्रो टिम छ युए स्थित पनि विभिन्न जिल्लाका जुन यो 10वटा जिल्लाका समाज पनि छ युएमा, र त्यसै गरी हामीमा व्यक्तिगत सहयोग पनि छन्, 8-10 जना हुनुहुन्छ, उहाँहरूले हामीलाई आर्थिक सहयोग पनि दिनुभएको छ।
कुनै पनि जस्तो यस्तो काम अभियानहरू चलाइरहँदाखेरि नि हुन त अब यहाँ कहाँबाट यसमा जोडिन पुग्नुभयो भनेर मैले तपाईँलाई पहिलाको इन्टरभ्यूमा पनि सोधेको थिएँ, फेरि पनि त्यही प्रश्न जोड्न मन लाग्यो कि यो प्राथमिक उपचारमा जोडिरहँदाखेरि अब अघि आर्थिक पाटोहरू त्यसमा जोडिन आएको छ, यहाँको आफ्नो जीवन पनि चलाउनै पर्नेछ, आम रूपमा तपाईँलाई त्यहाँका स्थानीय जनताहरूले भएका पीडाहरूले पनि मनमा चसक्क बिजेको छ, त्यही बिजाइले गर्दाखेरि तपाईँ देश दौडामा रातको निन्द्रा दिनको भोक बिर्सेर लाग्नु भएको छ होइन?
हजुर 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 हजुर।
अब यो अभियान कहिलेसम्म चल्छ त यसरी?
यो निरन्तर नै रहन्छ। एउटा यस्तो चिज हो, एउटा प्राथमिक उपचार भनेको एउटा जिल्लामा हामीले एकपटक गरेर पनि सकिने होइन, तर हाम्रो अभियान भनेको पहिला 75वटा जिल्लामा पुग्ने, बल्ल हामी 26वटामा पुगेका छौँ र त्यसपछि पनि हामी फेरि दोहोऱ्याउनेछौँ। हामी चाहिँ के चाहन्छौँ, हरेक नागरिकले चाहिँ प्राथमिक उपचारको तालिमको।
जस्तो यसमा नि तपाईँले अब धेरैवटा 26वटा जिल्ला लगभग घुमिसक्नु भएन यस तालिमकै दौरानमा, कुनै त्यस्तो अविस्मरणीय क्षणहरू छ जुन चाहिँ तपाईँको तालिम प्राप्त गरिसके पछाडि कसैको जीवन बचेको होइन, त्यो इन्सपिरेसन हुन्छ नि, तपाईँको तालिमको कारणले गर्दाखेरि चाहिँ कसैको जीवन बचेको अथवा तपाईँसँग भेटिसके पछाडि उहाँहरूको जीवनमा आएको परिवर्तन, त्यस्तो आम दर्शकलाई सुनाउने खालको कुनै छ त्यस्तो
हजुर हजुर होइन, परिवर्तन त निकै त्यतिखेर नै भइहाल्छ होइन, उहाँहरूले त्यहीँ नै भनेर जानुहुन्छ हामीमा यति धेरै परिवर्तन चेन्जेस भयो, हामीले जुन फलोअप गरेका छौँ, जुन परम्परालाई चाहिँ फलोअप हो हजुर।
काइन्ड अफ हुन्छ नि, मैले त्यो जोड्न खोजेको चाहिँ
तर स्पेसली म्यासेज आउने गरेका छन् हामीलाई, झापाबाट आएको थियो पछिल्लो समयमा, त्यसै गरी सुनसरीबाट नै आएको थियो, अनि त्यसै गरी बुटोलबाट आएको थियो छ।
त्यस्तो कुनै घटना स्पेसल छ सेयर गरिदिनु न हामी दर्शकलाई।
स्पेसली चाहिँ एकजना हाम्रो स्टुडेन्टले चाहिँ केही समय अघि मैले चाहिँ एक्ज्याक्टली नाम बिर्सेँ अहिले, तर उहाँले मलाई भन्नु नै भएको थियो, सर हजुरले सिकाउनु भएपछि हामीले एक व्यक्तिलाई सहयोग गऱ्यौँ, एक्सिडेन्ट भएको ठाउँमा उठायौँ हामीले, ब्लड स्टप गऱ्यौँ अनि हस्पिटल पुर्याउनलाई सहयोग गऱ्यौँ।
बाँच्नुभयो
हजुर, त्यो पनि भएको छ। हजुर।
अलिकति अब यहाँको अभियानमै जाउँ, हामी छैटौँ दिनमा छौँ, सङ्खुवा सभातर्फ लाग्नुभयो। यहाँ सङ्खुवा सभामा कस्तो रह्यो?
सङ्खुवासभा एकदमै राम्रो रह्यो, किनकि त्यो फेरि हामीले रिमोट एरिया मुडे भन्ने ठाउँमा गरेका थियौँ, अलिकति पहाडी,
सिंहेश्वरी मावि धर्मदेवी नगरपालिकामा रहेछ।
हजुर, अलिकति राम्रो ठाउँ थियो, उपस्थित एकदम राम्रो थियो, महिला, हजुर एकदम राम्रो भएर त्यसमा सहयोग गर्नुहुने थियो हाम्रो वीरेन्द्र लामाजी हुनुहुन्थ्यो, अनि त्यसै गरी डोल्मा शेर्पा हुनुहुन्थ्यो, त्यहाँ उहाँहरूले सहयोग गर्नुभयो।
भौगोलिक विकटताका बावजुद पनि त्यहाँको कार्यक्रम चाहिँ।
र विशेष गरी अझ त्यहाँ म फेरि धन्यवाद दिन चाहन्छु, 4-5 जना 6 जना स्थानीय हुनुहुन्थ्यो, त्यो मलाई चाहिँ नाम याद छैन अहिले, उहाँहरूले चाहिँ पोस्टरमा नाम पनि राख्नुभएको थियो र आर्थिक सहयोग त्यहाँबाट जुटाएर व्यक्ति व्यक्तिले आर्थिक जुटाएर चाहिँ त्यहाँ त्यो कार्यक्रम भव्यका साथ गर्नुभएको थियो।
त्यसपछि हामी अर्को सातौँ दिन तेह्रथुम लाग्यौँ।
हजुर,
तेह्रथुममा कस्तो थियो?
तेह्रथुममा हाम्रो तेह्रथुमको कार्यक्रम चाहिँ एउटा हाम्रो आफ्नै युएको तेह्रथुम समाज युए र एक व्यक्तिगत तर्फबाट हाम्रो लक्ष्मण काफ्लेजी उहाँ युएबाटै साथमा आउनुभएको थियो, उहाँको संयोजकमा र उहाँको व्यक्तिगत खर्चमा गरेको थियो त्यहाँ, निकै राम्रो रहेको थियो तेह्रथुम।
आठराई वाणिज्य सङ्घ आठराईका अध्यक्ष हुनुहुन्थ्यो प्रेम पौडेल।
अठराईमा। हजुर, वाणिज्य सङ्घ अठराईको र उहाँको व्यक्तिगत पनि थिए।
त्यसपछि हामी लाग्यौँ ताप्लेजुङतर्फ।
ताप्लेजुङ, हजुर।
के थियो ताप्लेजुङको विशेष?
त्यसपछि ताप्लेजुङमा त निकै चिसो थियो, हिउँ परिरहेको थियो त्यहाँ हामी पुग्दाखेरि दुर्घटना भएको थियो अघिल्लो दिन, जब दुर्घटना,
भर्खरै दुर्घटना पनि त्यहाँ, अघिल्लो दिन दुर्घटना भएको भोलिपल्ट तपाईँहरू पुग्नु भएको।
हजुर दुर्घटना हुँदा हामी तेह्रथुममा थियौँ, जहाँ हाम्रो रविन्द्र अधिकारीज्यू उहाँ एयरपोर्टको निरीक्षणको लागि जानुभएको, त्यही वरिपरि नै हाम्रो कार्यक्रम भइरहेको थियो। म क्लासमै थिएँ, तालिम हाम्रो चालु नै रहेको थियो र त्यो घटना दुःखद घटनापछि हामीले तालिमलाई सकाएर हामी त्यसपछि ताप्लेजुङको लागि हिँड्यौँ त्यहाँबाट। हजुर,
त्यसपछि पाँचथर अन्तिम थियो।
हामी त्यसपछि पाँच थरमा आयौँ।
पाँचथर 9 दिन, हजुर 9 दिन पाँचथरमा हुनुहुन्थ्यो। कस्तो रह्यो पाँचथरको चाहिँ?
9 दिन पाँच थरमा अलिकति असजिलो रह्यो त्यहाँनिर, किन भन्दा हाम्रो जुन संयोजक साथीहरू हुनुहुन्थ्यो उहाँहरू सम्पर्कमा आउनु भएन। जुन पाँच थरको फिदिमको कार्यक्रम समन्वय गर्नुभएको थियो उहाँ त हामीसँग भेट्न पनि आउनु भएन।
जसले समन्वय गरिराख्नु भएको थियो उहाँहरू त्यहाँ आइदिनु भएन।
हामी दुबईदेखि हाम्रो टिम त्यहाँ थियौँ र उहाँहरू आउनु भएन। तर ठिक छ, हामीले कार्यक्रम गऱ्यौँ, हामीले त्यहाँका स्थानीय हाम्रा साथीहरूसँग सबैसँग अनि कार्यक्रम भव्यका साथ हामीले गऱ्यौँ।
अन्तिम दिन थियो इलाममा, पूर्वको सुन्दर नगरी, पर्यटकीय स्थल, पर्यटकीय जिल्ला भनौँ होइन, एकदमै रमणीय ठाउँ पनि छ, अत्यन्त उत्साहजनक सहभागितामा सम्पन्न गर्नुभयो।
हजुर,
कस्तो रह्यो त्यहाँको चाहिँ अलिकति बताइदिनु न।
इलाममा हाम्रो समापन गर्नुपर्ने हुनाले हामीले पहिलेदेखि नै उहाँहरूलाई जानकारी गराएका थियौँ र कार्यक्रम औपचारिक रूपमा अलिकति भव्य हुनुपर्ने, साथमा सांस्कृतिक कार्यक्रमहरू अनि अलिकति रमाइलो, हामीले पनि अन्तिम दिन एउटा खुसियालीको दिन थियो र कार्यक्रममा चाहिँ त्यहाँका गुराँस फाइनान्स इन्सुरेन्स समथिङ के हुनुपर्छ, गुराँस
लाली गुराँस,
लाली गुराँस इन्सुरेन्स उहाँहरूको र गुराँस लाइफ इन्सुरेन्स र अनि त्यसै गरी महिला भन्ज्याङको उसमा रहेको थियो र त्यसमा भन्ज्याङ महिला समूह थियो र त्यसमा फेरि हामीलाई व्यक्तिगत सहयोगमा पनि माया भट्टराईजी हुनुहुन्थ्यो, गीताजी हुनुहुन्थ्यो, त्यसै गरी र हामी फेरि सन्तोष केसीजीले उहाँले हामीलाई निकै सहयोग गर्नुभयो र निकै राम्रो रहेको थियो जुन इलामको कार्यक्रममा भव्यता साथमा सम्पन्न भएको थियो।
गुराँस लाइफ इन्सुरेन्स चाहिँ होला। हो, महिला भन्ज्याङ महिला समूह। त्यसपछि जस्तो अब यो सबै 10वटा जिल्लाको कुरा गरिरहँदाखेरि सबैभन्दा कष्टपूर्ण चाहिँ कहाँ रह्यो अथवा अप्ठ्यारो यहाँ चाहिँ बेकारै आइएछ भन्ने खालको फिलिङ्स?
लगभग सजिलो त काहीँ पनि भएन, काहीँ पनि भएन हामीलाई।
भौगोलिक विकटता नै हो सबैभन्दा ठुलो कारण चाहिँ अप्ठ्यारो बनाउने कि के?
त्यही नै हो। हामीलाई अन्तिम दिन मलाई चाहिँ के लाग्थ्यो भनेदेखि साथीहरू गाडीमा साथमा हुनुहुन्थ्यो, टिमको जिम्मा मेरो दायित्व रहन्थ्यो अनि हाम्रा रिपोर्टर हुनुहुन्थ्यो विनोद श्रेष्ठजी साथमा, उहाँ अलिकति हाम्रो गार्जेन जस्तो उहाँ रिपोर्टर हुनुहुन्थ्यो। तर हामी जब ताप्लेजुङबाट इलाम जाने क्रममा त बाटोमा यस्तो कुहिरो लाग्यो, जब राकेभन्दा माथि पुगेपछि अनि म र एउटा साथीले बाटोबाट दौडिँदै लाइट टर्च लाइट देखाउँदै, म र एउटा हाम्रो रामप्रसाद ढुङ्गेल साथी दुईजना हामी बाटोमा टर्च बालेर हिँड्थ्यौँ अगाडि अनि गाडी पछि पछि, त्यसरी पनि हामी इलाम पुगेका थियौँ। अन्तिम दिन जब हामीले चाहिँ भनेपछि हाम्रो दिन त कुनै पनि राम्रो रहेन, कुनै पनि सजिलो, यति कष्टदायी रह्यो।
अब भावी योजना के छ? अब कहिले फर्किनुहुन्छ यो अनि नेपाल कहिले आउनुहुन्छ? यो अभियान कहिले फेरि कहिले जोडिन्छ फेरि? अब कता पश्चिमतर्फ लाग्नुहुन्छ? पूर्व लगभग सकाउनु भयो जस्तो लाग्यो।
पूर्व लगभग सकिएको छ, सोलुखुम्बु बाँकी रहेको छ हाम्रो, र त्यसपछि हाम्रो तराईतर्फ रहेको छ बाँकी जिल्लाहरू। र हामी आगामी कार्यक्रममा सुदूरपश्चिम, नेपालको पश्चिम भूभागमा लाग्नेछौँ। त्यहाँ
यहाँबाट जस्तो अब यो 10वटा जिल्ला घुमिरहँदाखेरि केही लेसन लर्न त गर्नुभयो होला, 10वटा एकैचोटि जान नहुने रहेछ, अलिकति बढी भयो कि जस्तो खालको फिल चाहिँ भएन?
होइन, मलाई त फिल त मैले त अझ 15वटा गर्न पाए सजिलो हुन्थ्यो,
स्वास्थ्यको हिसाबले पनि त अब तपाईँहरू रातभरि सुत्न पाउनु भएको छैन, दिनभरि कार्यक्रममा बोल्नु परेको छ, ट्रेनिङ गराउनु परेको छ, त्यहाँ टिमलाई नै अप्ठ्यारो परेको छ, यसले त अलिकति असहज त गर्यो होला नि तपाईँलाई।
सहज त भएको थियो। किन भन्दा मलाई त ज्वरो आएर तेह्रथुमको कार्यक्रममा म उभिन पनि नसक्ने थिएँ अवस्थामा, तर पनि अरू कुनै अप्सन थिएन, मैले कन्टिन्यू नै राख्नुपर्ने थियो। हिँड्दा हिँड्दै ज्वरो पनि ठिक भयो, सबै ठिक भयो, हेर्नुहोस् त्यस्तो रह्यो।
अब पश्चिम जोडिनुहुन्छ, त्यस पछाडि तराई
हजुर, पहिला हामी अब पश्चिम जानेछौँ नेक्स्ट कार्यक्रममा।
कहिले छ यो?
यो अहिले हामी डेट फिक्स गर्दैनौँ, किन भन्दा काम गर्नुपर्ने हुन्छ हामीले गएर फेरि पनि। र मलाई लाग्छ सेप्टेम्बर अक्टोबरमा आगामी हामी पश्चिमतर्फ लाग्नेछौँ फेरि।
हस् ओम सर, अब हाम्रो स्टुडियोसम्म आइदिनु भयो होइन। हामी यहाँको महत्त्वपूर्ण समय, यहाँको जुन अभियान छ, यहाँले चाल्नुभएको अभियान देशव्यापी रूपमा जुन 77वटै जिल्लामा सबैले चाहिँ ओम उप्रेतीबाट हामीले प्राथमिक स्वास्थ्य उपचार पायौँ, प्राथमिक स्वास्थ्य ट्रेनिङ पायौँ, जसले गर्दाखेरि चाहिँ धेरैको जीवन बचाउन सफल भइयो भन्ने खालको आम रूपमा त्यो आवाज सुन्न पाइयोस्। यहाँलाई अग्रिम शुभकामनासहित बधाई पनि दिन चाहन्छु।
धन्यवाद हजुरहरूलाई पनि टाइम दिनुभएकोमा, विशेष thanks for meeting पोइन्टलाई। हाम्रो हरेक कार्यक्रम एपिसोडमा उहाँले साथ दिनुभएको छ हाम्रो यस प्राथमिक उपचार कार्यक्रममा। र यस कार्यक्रममा विभिन्न व्यक्तिबाट हामीलाई सङ्घ संस्थाहरूबाट र व्यक्तिगत तर्फबाट पनि निकै हामीलाई सहयोग मिलेको छ, आर्थिक पनि। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, किन भन्दा व्यक्तिको नाम मैले हेर्नै पर्ने हुन्छ, फेरि कोही छुट्न जान सक्छ। र हामीले यस कार्यक्रमलाई आगामी दिनमा फेरि पनि यसरी नै लानेछौँ, सहछौँ। र धन्यवाद हजुरलाई पनि।
हस्, thank you so much. हस् त दर्शकवृन्द, आजको कार्यक्रमबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
Welcome to our enriching park, where you interact with our expert advisors, explore your career opportunities, test your potential, and truly begin your educational journey abroad for a brighter tomorrow. Education Park. Call us for more details.